यो ग्रामर चाहिँ के हो त? उल्लुलपनादा है। उल्लुलपनादाले चाहिँ के हो त? झन्डै झन्डैले हुनु, झन्डै झन्डैले नहुनु, आइकु आइकु नै भएको थियो भन्छौँ नि हामी हैन। हो त्यस्तो के, जस्तै कुनै क्रियाकलाप हुँदाखेरि झन्डै झन्डै नभएको, झन्डै झन्डैले लडिन भन्छौँ नि हामी हैन है। नमजिलपन एसयो है, खरखादागा नमजिलपन एसयो भन्यो भने के हो त? हिँडेर जाँदाखेरि झन्डै झन्डैले लडिन भने पनि झन्डै झन्डैले म लडेँ भने पनि एउटै होइन, झन्डै झन्डैले लडेँ। अब जसरी यहाँ हिँडेर लाएको म होइन, अनि खरखादागा नमजिलपन एसयो भन्यो भने के हो त? झन्डै झन्डैले म लडेँ भने पनि ठिकै छ, झन्डै झन्डैले लडिन भने पनि ठिकै छ, उस्तै हुन्छ नि होइन अर्थ। हो त्यही भएर झन्डै झन्डैले हुनु अथवा नहुनु जे भने पनि अर्थ चाहिँ के हुन्छ? सेम दिन्छ है। झन्डै झन्डैले यस्तो, झन्डै झन्डैले म लडिन भने पनि, झन्डै झन्डैले लडेँ भने पनि हुने, झन्डै झन्डैले लडिन भन्नु र झन्डै झन्डैले लडेँ भन्दाखेरि एउटै मिनिङ दिन्छ र भन्ने जस्तो लाग्छ होला लाग्नु त होइन, तर चाहिँ एउटै मिनिङ लाग्ने हो। झन्डै झन्डैले एक्सिडेन्ट भएन भन्नु र झन्डै झन्डैले एक्सिडेन्ट भयो भन्नु उही त हो नि होइन, फरक पर्छ र अर्थ पर्दैन है। हो यो पनि त्यस्तै हो। केमा जोडिने हो त? भिएसटीमा है। झन्डै झन्डैले कुनै क्रियाकलाप भएको अथवा झन्डै झन्डैले कुनै क्रियाकलाप नभएको भन्ने खालको अर्थ हुन्छ है। भइसकेको होइन, त्यो परिघटना चाहिँ सिर्जना भइसकेको होइन, झन्डै झन्डैले मात्रै है हुन लागेको, झन्डै झन्डैले हुन लागेको है, झन्डै झन्डैले भइ नै सकेको भन्ने खालको परिघटनालाई उल्लेख गर्दा प्रयोग हुने खालको ग्रामर हो है। आफूले व्यक्त गरेको बताएको क्रियाकलाप चाहिँ भइ नै सकेको चाहिँ होइन, के हो त? झन्डै झन्डैले हुनै हुनै लागेको के है, झन्डै झन्डैले हुनै हुनै लागेको जस्तो प्रसङ्गलाई उल्लेख गर्नु पर्दाखेरि के हुन्छ? उल्लुपन हादा है। जस्तै यहाँ चाहिँ के हो त? भिएसटीमा यसलाई जोड्दाखेरि जोड्ने खेरापथङ्गो चाहिँ के हो त? भवेल इन्डिङ भयो यदि भने के गर्ने? ल पनादा। अनि कन्सोनेन्ट इन्डिङ भयो भने उल्पनहादा है। भिएसटी प्लस लपनादा, भिएसटी प्लस उल्पनादा। कन्सोनेन्ट इन्डिङ भयो भने उल्पनादा गर्नु पर्यो, भवेल इन्डिङ भयो भने लपनादा गर्नु पर्यो। ठ्याक्कै भइसकेको जस्तो होइन कि भइ नै सकेको त्यो परिघटना सिर्जना भएकै होइन कि झन्डै झन्डैले हुनै हुनै लागेको भन्ने बताउँदाखेरि है, हुन हुन लाग्थ्यो, झन्डै झन्डैले हुनै हुनै लाग्थ्यो, हुनै हुनै टुङ्गोमा पुगेको थियो भन्ने खालको अभिव्यक्ति दिनु पर्दाखेरि है, घटनाबाट घटना त्यो परिघटना सिर्जना हुनबाट झन्डै झन्डैले जोगिएको भन्ने खालको अर्थ अथवा झन्डै झन्डैले त्यो परिघटना झन्डै झन्डैले हुनै लाग्थ्यो त्यसबाट जोगियो भन्ने खालको अर्थ खुलाउनु पर्दा प्राय जसो त्यस्तो ठाउँमा चाहिँ लाग्ने हो कि। जस्तै यहाँ म झन्डै झन्डैले लडिनँ भन्दाखेरि के हो त? एउटा घटना लड्ने घटना सिर्जना हुन लाग्थ्यो, त्यसबाट झन्डै झन्डैले म बचेँ भन्न खोजे होइन त। हो त्यस्तो खालको परिघटना सिर्जना हुन लागेको अवस्थालाई उल्लेख गर्दाखेरि चाहिँ यो चाहिँ ग्रामर प्रयोग हुन्छ है। ल अब हेर्नु त इक्जाम्पलमा जाउँ त। छनन इबन सियमे तरजिलपन एसयो है, म चाहिँ यो चोटिको परीक्षामा झन्डैले फेल भएँ है, झन्डै झन्डैले फेल भएँ, झन्डै झन्डैले फेल भएँ भनेपछि के भयो त? फेल हुन हुनै ला रहेछ है, अलिकति यताउता भयो भए चाहिँ फेल हुने रहेछ भन्ने कुरा बुझियो नि त होइन। अथवा म चाहिँ यो चोटिको परीक्षामा छनन इभन सियमे तर जिलपन एसयो, म चाहिँ यो चोटिको परीक्षामा झन्डै झन्डैले फेल भइन भने पनि अर्थ त त्यही हो होइन, झन्डै झन्डैले फेल भइन भनेपछि कति हो त? पास मार्क चाहिँ 160 थियो भने है, उसले ल्याएछ कति त? 61 अथवा 60 नै ल्याएछ भनौँ न हैन। त्योभन्दा तल आउने 59 ल्याउने फेल भयो, ऊ चाहिँ 60 ल्याएछ भने त्यो बेलामा भन्न मिल्यो कि है, झन्डै झन्डैले फेल भइन भनेर है। छनन इबन सियमे तरजिलपन हेसयो है। जस्तै अस्ति भर्खरै यहाँ अहिले स्किल टेस्टको सबै योभन्दा अगाडिको सेकेन्ड सिफ्टको इक्जाममा स्किल टेस्टको पनि रिजल्ट आइसक्यो नि त हैन। त्यसमा चाहिँ टोटलमा 172 नम्बर ल्याएकाहरू चाहिँ पास भएन है। अब 172 नम्बरभन्दा 171 ल्यायो कसैले भने हैन फेल हुन्थ्यो, तर उसले 72 ल्यायो भने 72 ल्याएको मान्छेले अब के भन्न मिल्यो त है? इभन सियमे तरजिल पनि हेसयो है, यो चोटिको परीक्षामा झन्डै झन्डैले फेल भइन भन्ने हो कि है। त्यो मान्छेले भन्न मिल्यो ठ्याक्कै, अथवा 75 76 ल्याउनेले पनि मिल्यो हैन। अलिकति केही बिग्रियो भए त म त बर्बादै हुँदैछ, बिग्रिँदैछ भन्न चाहिँ त्यस्तो मान्छेहरूले मिल्यो है। ल त्यस्तै अर्को इक्जाम्पलमा जाउँ। यहाँ हेर्नु त, तरजिदा भिएसटी हो नि हैन, तरजिदाको दा हट्यो अनि भवेल इन्डिङ भएर के हो त? लपन, लपन हादा हो अनि पास्ट फर्ममा लगियो के यसलाई हैन, पास्ट फर्ममा। धेरै जसो यो अभिव्यक्ति के हुन्छ त? सिर्जना भइसकेकै हुन्छ है, पहिले नै सिर्जना भइसकेकै हुन्छ हैन। त्यो पास्ट नै, पास्टको एक्सनलाई नै बताइन्छ, त्यही भएर यो पास्टमै धेरै यसो प्रयोग भएको अवस्था हुन्छ, अरू बेलामा खासै आउँदैन है। 오늘은 수업에 늦을 뻔했어요 है। अब तपाईँ चाहिँ यहाँ क्लासमा आउँदाखेरि अब होइन नारायण सरले पढाइ सुरु गरिहाल्नुहुन्छ, म त छिटो छिटो जानुपर्छ भनेर आउनुभएको थियो होइन। आउँदा आउँदै के त भन्दा ऊ यहाँ ढोकाबाट छिर्ने बेलामा चाहिँ मैले ट्याक्कै पढाउन चाहिँ भर्खरै सुरु गरेको रहेछु भने त्यति बेला चाहिँ तपाईँले के भन्न मिल्यो त? 오늘은 수업에 늦을 뻔했어요 है। आज क्लासमा झन्डै झन्डैले ढिलो भएँ है, झन्डै झन्डैले ढिलो भइन भने पनि त्यही हो है। झन्डै झन्डैले ढिलो भइन, अलिकतिले मात्रै म बचेँ ढिलो हुनुबाट भन्न खोजेको हो कि है, त्यस्तो बेलामा प्रयोग हुन्छ। ल ल अब हेर्नु है, ख्वासोगुल हादा भनेको त हाई स्पिड गर्नु है, ख्वासोगुल हादा भनेको हाई स्पिड गर्नु, त्यसमा दागा जोडेपछि के हुन्छ त? दागाले ने क्रममा है। ख्वासोगुल हादागा भनेको त हाई स्पिड गर्ने क्रममा सागोगा नाल्पन एसयो भनेको दुर्घटना, झन्डै झन्डैले दुर्घटना भयो भनौँ न होइन, झन्डै झन्डैले दुर्घटना भयो भन्ने हुन्छ। धन्नै धन्नैले दुर्घटना भएन भन्नको मतलब यो के हुन्छ त? बाल बाल बचेको हुन्छ दुर्घटनाबाट होइन, अलिकतिले बचेको हुन्छ होइन। हो त्यस्तो बेलामा भन्न मिल्यो कि है, झन्डै झन्डैले बचेकै हो दुर्घटना हुनुबाट के त झन्डै झन्डैले बच्यो, अलिकतिले मात्रै यसो अलिकति हुँदाखेरि बच्यो है। हो त्यस्तो बेलामा चाहिँ भन्न मिल्यो ए ख्वासोगुल आधागा। जस्तै के थियो होला यहाँबाट सँगै ऊ थियो होला होइन, के भन्छ भिर भनौँ न होइन, भिर थियो होला एकैचोटि होइन। उसको चक्का चाहिँ हाई स्पिड गरेर यसरी घुमाउँछु भन्दा के गर्यो त झन्डै झन्डैले एक इन्च पनि नरहने गरी छेउमै पर्यो कि है। त्यस्तो बेलामा अब उता कटिसकेपछि उसले थाहा पायो कि के त झन्डै झन्डैले बचे बाबा आज भन्ने भयो है। हो त्यस्तो बेलामा चाहिँ ठ्याक्कै के भन्न मिल्यो त कि ख्वासोगुल आधागा सागोगा नाल्पन एसयो है। हाई स्पिड गर्ने क्रममा झन्डै झन्डैले दुर्घटना भएन है, झन्डै झन्डैले दुर्घटना भयो भने पनि हुन्छ है। अब यहाँ के हो त सागोगा नादा थियो, सागोगा नादामा चाहिँ दा हटेर भवेल इन्डिङ भएर के हो त लपन हादा जोडियो, त्यसमा पास बनाइयो त्यसलाई है। अनि हाक्योए खादागा भनेको विद्यालयमा जाने क्रममा फसुगा नोछिल पन हेसयो है, बस चाहिँ झन्डै झन्डैले छुटेन, झन्डै झन्डैले बस गुमाइन मैले भन्न खोजेको कि है। बसमा जानुपर्ने थियो, टाइमिङ अनुसारको बस थियो हैन, त्यो बस चाहिँ छुट्यो भने ढिलो हुनेवाला थियो होला उसको हैन, झन्डै झन्डैले बस छुटेन भन्दाखेरि चाहिँ यो ग्रामर प्रयोग हुन्छ यस्तो बेलामा है। हाक्योए खादागा फसुगा नोछिल पनेसयो। नोचिदा भनेको के हो? नोचिदा भनेको गुमाउनु, लस गर्नु के, बस गुमाउनु हो नि त। बस छुट्नु भनेको के हो? आफूले गुमाउनु है। हो, त्यस्तो अवस्थामा चाहिँ नोचिदा हुन्छ, नोचिदा क्रिया लागेको हुन्छ है। हाक्योए खादागा फसुगा नोछिलपन एसयो है। बुझिन्छ यति?